चान्सेस त छ नै, किनभने त्यही पार्टीको त्यही पुराना नेताहरू आउने चान्स छ, किनभने इथिकली उहाँहरू कुन लेभलमा हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। नैतिक रूपमा त नआउनु पर्ने हो, तर कानुनले त उहाँहरूलाई रोक्दैन। तर तत्कालीन सरकारमा जो जो व्यक्तिहरू थिए उहाँहरूलाई त कानुनले रोक्ने पनि चान्स छ नि। उहाँहरूको नेतृत्वमा हुने बेलामा एकै दिनमा 19 देखि 22 जनालाई हेडसट टु डेथ भएको छ, त्यो सानो कुरा त होइन नि, होइन? यसलाई त नेपालले मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पनि कुन रूपले हेरिरहेको छ र उहाँको सम्पूर्ण समग्र राजनैतिक यात्रालाई चाहिँ ठुलो दाग लगाएको छ। अब यसमा चाहिँ जेनजीहरूको पार्टी पनि आउनुपर्छ होइन, युवाहरू आउनुपर्छ भन्ने हो। तर एक्जिस्टिङ पोलिटिकल पार्टीमा पनि रिफर्मेसन भएर युवाहरू आउनुपर्छ, त्यहाँभित्र पनि युवाहरू हुनुहुन्छ। होल पार्टीको संरचनामा पनि पूर्ण संरचनाको हुन्छ नि आवश्यकता छ। त्यही भएर उहाँहरू पनि आउँदा सचिएर सुध्रिएर आउनुपर्छ र यताबाट जेनजीको आफ्नो पार्टी पनि बन्नुपर्छ। युवाहरूसँग जोस छ, हामीभन्दा अघिल्लो पुस्तासँग एक्सपेरियन्स होला, तर त्यो एक्सपेरियन्सबाट सिक्दै हामी पनि अगाडि बढ्न र लिड गर्न तयार छौँ भन्ने हो। सिङ्गो पुस्ताले सेम तरिकाले सोच्न सक्दैन, एउटै सोच्न सक्दैन। त्यही भएर त्यो जेनजीबाट पनि एउटा दुईवटा तिनवटा पार्टी हुने सम्भावना छ। तर यो भन्दै गर्दाखेरि चाहिँ जेनजीले पार्टी खोल्यो भने एउटैमा सबैजना आउने चान्सेस छैन भन्न पनि मिल्दैन, आउन पनि सक्छन्। जनता सचेत हुनु पर्यो होइन, जनताले भोट हाल्ने हो नि त, आफ्नो भोटको चाहिँ कदर गर्नु पर्यो जनताले, कि अब पनि त्यही व्यक्ति चाहिँ पठाउने त आफ्नो प्रतिनिधि भनेर जनताले आफूलाई प्रश्न गर्नु पर्यो। हामीले सरकार र सत्ताले मात्र प्रश्न गरेर पनि केही हुनेवाला छैन यहाँ, होइन? हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्छ, नागरिक सचेत हुनुपर्छ भन्ने हो।